जहिले पनि तेरो नाटक के हो?
अनि रक्षाबन्धनलाई म के लाउनु त नि?
किन रक्षाबन्धन आउँदै पछि तँलाई नयाँ लाउनु पर्छ? हामीले नलाउँदा भइहाल्यो, त्यो रक्षाबन्धन हो।
तेरो त रक्षाबन्धन हो नि, तैँले त किनिदिनु पर्यो नि मलाई।
कता तैँले किनिदिनु पर्यो नि? हामीलाई त कहिले किनिदिउँ उ गरौँ भन्ने केही छैन।
फिर्ता दिन्छु दिउँ बाबा।
फिर्ता त्यही भनेको, पैसा फिर्ता ल्याइदिए मलाई अहिले भने।
अनि तैँले दिदी बहिनीलाई लुगा किनिदिनु पर्दैन?
तँ दिदी पनि होस् भनेको।
दिदी बहिनी जस्तै त हो नि म।
कस्तो जस्तै हुन्छ भनेको त स्वास्नीलाई दिदी पनि भन्छ अब।
छोरी मान्छे त हो नि।
छोरी मान्छे त होस् ल भन्न।
छोरी मान्छे दिदी बहिनी जस्तै हुन्छ।
मलाई नाटक नगर मामुली, रक्षाबन्धनमा तँलाई नयाँ लुगा लाउनु पर्ने, जेमा नयाँ लुगा लाउनु पर्ने, म दिनरात म सक्दिनँ है यस्तो, म तँलाई थेग्नले हो।
1400-1500को मात्रै हो क्या बुला?
14।
1400-1500 होइन, 1200 है सम्राट है। हो भन।
2500 बाबा, 2500।
तेरो कसम होइन बुढाले झुटो बोल्छ, झुटो बोल्छस्।
हो त यही छ मामुली, यही गर्छस् क्या कहिले कहिले। मैले भने नि तैँले जिन्दगीमा आफूले एक रुपियाँ कमाउनु छैन होइन।
अब हेर्नु है, तपाईँसँग कति 700 रुपियाँ माग्नुहुन्छ, मम्मीले 1700 दिइसक्नु भएको छ।
तेरो कसम माग्दिनँ बुला, तेरो कसम माग्दिनँ। 500 दिन्छु, 600 दियो, 1200को लुगा हो।
म पैसा एक रुपियाँ पनि दिन्न मामुली, यो लगेर थपक्क फिर्ता दिए, तैँले लाउनु परेको छैन हामीलाई।
होइन, तपाईँले कस्तो लोजिक मम्मी?
होइन कस्तो कुरा गरे सम्राट भन्ने यार, हप्तै पछि लुगा किन्छ यार।
बाबा यहाँ हेर्नु है, मम्मीलाई प्लस त गर्न आउँदैन, 500 हुँदैन अनि 600,
प्लस गर्न आउँछ मलाई, मलाई प्लस माइनस आउँछ।
होइन
अनि 1100 भयो त। अनि
6 5 12 हुँदैन?
6 5 12 कसरी 12
6 5 1200 हुन्छ।
यसलाई 12 हुन्छ कि।
हुन्छ? 6 5 1100 हुन्छ।
हेर्न बुढाले जे पनि भन्छ।
म अरू कुरो जान्दिनँ मामुली, तैँले मलाई मैले भने नि यो तैँले यो लुगा फिर्ता गरेर आइनस् र पैसा फिर्ता ल्याइनस् भने नि तँलाई घर पस्न दिन्न म अब, यो चाहिँ साँच्चै हो।
हो, नदिनु बाबा,
यस्तो गरौँ न त, भोलि एक दिन चाहिँ म लगाइदिन्छु, पर्सिको दिन अनि कसैको दिन फिर्ता।
तेरो हजुरबाबुको पसल हो नि त्यो, फिर्ता गर्छ नि त्यसले, एक दिन लाएर गर्छ नि त्यसले।
त्यस्तो रिस गर्नु हुँदैन के बुढा।
ल्याउनु त
नाटक रिस सिस नगरिकन त्यहाँ
किनेर भन्दैछु, आज लास्टै हो, म दादाहरूसँग पैसा मागेर दिन्छु क्या तँलाई।
अब
म होइन चाहिँदैन, यो कसैको पैसा चाहिँदैन, मेरो पैसा चाहिँ मलाई ले, मेरो लुगा ले।
म भोलि दादाहरूसँग पैसा मागेर दिन्छु त।
परेको छैन मलाई, तिमीहरूलाई कसैको पैसा चाहिँदैन, मैले कमाएको सम्पत्तिको यहाँ मेरो लुगा चाहिँ तैँले लाउनु परेको छैन, त मलाई राम्ररी चाहिएको छैन होइन, केही चाहिएन
छैन।
अनि तैँले फेरि पुतली भन्लास् नि मलाई यो लुगा लगाएपछि, अनि मैले तँलाई भन्छु पुतली भनेको के हो भनेर।
भन्दिनँ, पुतली भन्दिनँ, होइन भन्नु पर्दैन, त पुतली सुतली केही होइन, त अदर खाप्रे होस् त।
हो, अदर खाप्रे।
एउटा जाबो लुगा किने भनेर यत्रो नसुना के बुढा, चित्त दुख्छ म।
एउटा जाबो हुन्छ यार, हप्तामा दुईचोटि लुगा किन्दाखेरि एउटा जाबो हुन्छ त, कहाँ कि रानी होस् र तँलाई दुई दुईचोटि हप्तामा दुईचोटि लुगा ल्याइदिनु पऱ्यो।
तपाईँले खाना दिनु भएन भने बाबा, तपाईँले खाना दिनु भएन भने पनि तपाईँ अदर खाप्रे अरे, लुगा किन्दाखेरि पनि अदर खाप्रे अरे
त्यस्तो भन्दिनँ, तेरो कसम अदर खापडे भन्दिनँ, सन्की हैजा मात्रै भन्छु, अदर खापडे चाहिँ भन्दिनँ म।
ए त्यसो भन्छेस्
भन्नुहुन्छ बाबा, मैले सुनेको छ।
ल पख, त यो लुगा ले अहिले
त्यसो नगर क्या बुढा, आजलाई हुन्थे, भोलि लाएपछि पछिबाट चाहिँ तेरो कसम।
परेको छैन सम्राट, लगाएर फिर्ता दे, फिर्ता दे,
सम्राट फेरि झाप्प खालास् नि फेरि।
फिर्ता दे, यसको फिर्ता लगाएर दिइहाल्ने, 500 रुपियाँ फिर्ता नि मारेर आइज।
ए भगवान्, मैले त मम्मी बाबाले जे भन्नुहुन्छ म त्यही हो। म
आज एक दिनलाई लाउनु।
हुँदैन हुँदैन, ले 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 जा भाग।
सुन्न बुढा, भोलि जानु छ कि मलाई लाएर माइत जानु छ।
हिँड्ने नि, जानु पर्, माइत जानु पर्दैन त, ले ले
छोडे तँलाई मेरो कसम, आजदेखि तेरो र मेरो रिस्ता खतम।
खतम, भाग गयो, ले त्यो लुगा ले, लुगा ले, लुगा ले,
जा। छोडे, यहाँ भित्र पसिसक्यो लुगा।
पस्दैन ले,